गाउँपालिकामा एउटा कुरा के उठेका छन् भने तेलको अनियमितता भयो यो गाउँपालिकामा। 25 किलोमिटर बाटो यो गाउँपालिकाले चौडा गरेर बेक्सिमलेसम्म पुर्याएको छ त्यो हवेलीबाट। त्यसको लागि हामीले गाउँपालिकाले आउने क्रममै हामीले कुनै कमिसनबाट कुनै पनि डोजर ल्याउनु हुँदैन, आफ्नो गाउँपालिकाको डोजर टिप्पर किन्नुपर्छ भनेर त्यो डोजर टिप्पर हामीले त्यहाँ लगाएका छौँ। त्यसमा खर्च हुँदैन। तर म त्यो नबुझेका साथीहरूलाई, उठाएका साथीहरूलाई यो कुरा बुझाउनलाई मात्र भनेको, उहाँहरूको त्यो प्रतिवाद गर्नुको लागि मैले त्यो भनेको होइन। म त्यो सामाजिक सञ्जालमा त्यो प्रतिवाद गर्नु मैले यो आज किन भनेको, यो सर्कलले यो बुझ्नुपर्छ, यो बुद्धिजीवी सर्कल हो, यो विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझ्नुपर्छ। कतै यो गाउँपालिकाको जनप्रतिनिधिहरूले कतै अनियमितता त गरेको छैन भन्ने कुराहरू उहाँहरूको पनि मनमा लाग्न सक्छ। त्यो कुराहरूलाई उहाँहरूलाई हामीले चिरेर लान सक्नुपर्छ। त्यसैले म त्यो प्रसङ्गवश त्यो कुरा राखेको हो। त्यसैले म के भन्न चाहन्छु भने यो गाउँपालिकाको टिम, यो गाउँपालिकाको कार्यपालिका सदस्य जुनै पनि वडाध्यक्ष हुन्, कार्यपालिका सदस्य हुन्, चाहे त्यो राजनीतिक दल आफ्नो आफ्नो राजनीतिक दल विचारधाराबाट आउनु भएको, तर सबैजनाको सोच यो गाउँपालिकाको शिक्षा क्षेत्रलाई हामीले सुधार्नुपर्छ भनेर एकबद्धता जनाउँदै गर्दाखेरि र एक भएर हामीले बजेट विनियोजन गर्दाखेरि चाहे त्यो 7 र 8 को लालपुर्जाको समस्या हो, चाहे अन्य समस्याहरू, सबैमा यो गाउँपालिकाको सम्पूर्ण वडा अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सम्पूर्ण लाग्नु भएर कर्मचारी साथीहरूको साथ सहयोगले मात्रै यो आज सफल हुनु गएको जस्तो मलाई लाग्छ। त्यसमा पनि केही कमी कमजोरीहरू हाम्रा साथीहरूबाट हुनसक्छ। म यसो हेर्छु, केही राजनीतिक दलको साथीहरूले गाउँपालिकामा सम्पूर्ण आय व्ययहरूदेखि सम्पूर्ण बेरोजीका कुराहरू, केही कुराहरू सबै माग्दै गर्दाखेरि कर्मचारी साथीहरू म डराएको देख्छु। हामीले प्रश्न भनेको छु, जे जे माग्नु भएको छ अगाडि राखेर तपाईँहरूले प्रश्नसँग देखाइदिनुहोस्, प्रश्नसँग बुझाइदिनुहोस्। हामी कुनै पनि डराउनु पर्ने कुनै पनि अर्थ छैन हामीलाई। हामी कुनै पनि एक इन्ची पनि तपाईँहरूको कुनै पनि यो गाउँपालिकाले प्रश्न उठाउनु पर्ने ठाउँ र गाउँपालिकाले यो ठाउँमा पुर्याउँदै गर्दाखेरि यो जनप्रतिनिधिहरूले अनियमितता गर्यो, यो जनप्रतिनिधि हाम्रो शिर झुकाउने काम गर्यो भनेर हामीले गरेको छैन। यो हामीले प्रश्न रूपमा भनेका छौँ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस् कर्मचारी साथीहरू, कुनै पनि राजनीतिक दलले कुनै पनि त्यो अधिकार हो, कुनै पनि व्यक्तिले त्यो माग्न पाउँछ, त्यो ढुक्क भएर तपाईँले दिनुहोस्। हामीले कसैसँग पनि कम्प्रोमाइज गरेर आफ्नो स्वार्थमा लागेर कुनै पनि अनियमितता गरेका छैनौँ भनेर तपाईँहरूलाई माझमा म प्रश्न भन्न चाहन्छु। हामीले भनेका छौँ, यो भन्नुपर्छ। हामीले म हाम्रो प्रमुख प्रशासकीय ज्यू नयाँ हुनुहुन्छ, उहाँले केही 4 वर्षको अनुभव नभएर पनि उहाँले त्यो प्रसङ्गवश कार्यपालिकामा ल्याउनु भयो। तर त्यो कुरा ल्याउँदै गर्दाखेरि चाहे त्यो राजनीतिक दल जुनै पनि पार्टी होस्, त्यो उठाउन पाउँछ, व्यक्तिले पनि उठाउन पाउँछ, त्यो उसको नैसर्गिक अधिकार हो। त्यो कुरा गाउँपालिकाले खर्च गरेको कुरा, गाउँपालिकाको आय व्यय माग्ने खोज्ने कुरा उहाँहरूको अधिकारको कुरा हो। हामीले प्रष्ट रूपमा उहाँहरूलाई देखाउन सक्नुपर्छ। हामीले भनेका छौँ, मैले भनेको छु, गाउँपालिका अध्यक्ष कार्यपालिका सदस्यले प्रष्ट रूपमा तपाईँहरूले राखेर अफिसमा राखेर तपाईँहरूले देखाइदिनुहोस्, उहाँले मागेको सबै कागजहरू पठाइदिनुहोस् पनि भनेर हामीले भनेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने गाउँपालिका जिम्मेवारीमा ठाउँमा बसेको कर्मचारी होस्, शिक्षक होस्, जनप्रतिनिधि साथीहरू काम गर्न आएका हौँ, काम गर्न सक्दैनौँ तपाईँहरू छोड्नुपर्छ। कुनै पनि अडचन, कुनै पनि बाधा अवरोध राखेर यो गाउँपालिकाको जनतालाई दुःख दिने काम कसैले पनि गर्नु हुँदैन, कुनै पनि ठाउँबाट हुँदैन। किनभने यो गाउँपालिकामा आज यो विद्यार्थी भाइ बहिनीहरूलाई हामी देख्दै गर्दाखेरि, यहाँको अभिभावकहरूलाई देख्दै गर्दाखेरि हामीलाई धेरै कुराहरू यहाँ हामीले 5 वर्ष अगाडि हामीले देख्दै गर्दाखेरि यो गाउँपालिकाको विद्यार्थीहरू हामीलाई मत दिएर यो ठाउँमा पुर्याउनु भयो, तर त्यो गाउँपालिकाको जनताको छोराछोरी एउटा जाडो महिनामा मोजा लगाएर पनि हिँडेको दिन नदेखेको हामीले नै हो। त्यसैले म के भन्न चाहन्छु, हामी काम गर्न आएको, उहाँहरूको काम गर्दै गर्दाखेरि केही कुराहरू हामीबाट पनि गलत भयो होला, त्यो गलतलाई हामीले स्वीकारेको छौँ, सुधारेर लाने हामीले अठोट गरेको छ। यो गाउँपालिकाको जनप्रतिनिधि सम्पूर्ण, म मेरो व्यक्तिगत कुरा गरेर म सम्पूर्ण जनप्रतिनिधि साथीहरूको तर्फबाट भन्दैछु। त्यसैले म के भन्न चाहन्छु भने हामी यहाँ काम गर्न आएको हौँ, हामी कसैसँग यो काम गर्दै क्रममा शिक्षक साथीहरूलाई पनि कहिलेकाहीँ हामीले गरेका निर्णयबाट तपाईँहरूलाई पनि चित्त दुखेको होला, तर त्यो निर्णयहरूबाट तपाईँहरूले पनि सिक्नुहोस्, हामीले पनि सिकेका छौँ। कहीँ हाम्रो पनि गल्ती भएका छन्, मैले देखेको छु कोही विभिषको अध्यक्षले राति रक्सी खाएको भरमा जनप्रतिनिधिको बारेमा लेखेर बिहान डिलिट गरेको पनि हामीले देखेका छौँ। त्यो कुराहरू पनि सुधार्नु पर्यो। जिम्मेवारी ठाउँमा बसेपछि जिम्मेवारी हुनु, तपाईँले जिम्मेवारी बोधका साथ काम गर्नु सक्नु पर्यो, नत्र छोड्नु पर्यो। यो हाम्रो भविष्यको कुरा होइन, यो गाउँपालिकाको भविष्यको कुरा छ। यो शिक्षासँग जोडेका कुरा भनेको यो गाउँपालिकाको भविष्यसँग जोडेको कुरा हो भनेर हामी सधैँ कटिबद्ध रूपमा यो गाउँपालिकाले जहिले पनि यो गाउँपालिका शिक्षा क्षेत्रमा लगानी गर्ने कुरामा कुनै पनि लोभ लालच गरेको छैन यो गाउँपालिकाले। त्यसैले इमान्दारी सबैजना हुनु पर्यो, चाहे जनप्रतिनिधि होस् चाहे शिक्षक होस्, आफूले पाएको जिम्मेवारी इमान्दारपूर्वक गर्नुहोस्। तपाईँहरूलाई कसैले तपाईँहरूलाई काम गर्दै गर्दा इमान्दारीपूर्वक गर्दै गर्दा साँचोलाई साँचो गलतलाई गलत भन्दै गर्दाखेरि तपाईँहरूलाई कसैले औँला उठाउनु हुन्छ भने त्यसको जिम्मेवारी सबै गाउँपालिकाले लिन्छ। हाम्रो कार्यकाल सकिन आँट्यो तर त्यो कुरा चिन्ता भएन हामीलाई। भोलि यो जनप्रतिनिधिबाट फेरि दोहोरिन सक्ने जनप्रतिनिधिहरू, सक्षम जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यो उहाँहरू आउँदै गर्दा हामीले सुरुवात गरेको राम्रा राम्रा कामहरू उहाँले त्यो कुराहरू उठाउनुहुनेछ। हामी आउला नआउलासम्म त्यो ठुलो कुरा भएन, तर तपाईँको कार्यकालमा हाम्रो कार्यकालमा हामी के गरेर गयौँ भन्ने कुरा भोलि इतिहासले खोज्छ। यो भाइ बहिनीहरूले खोज्नेछन्। यो भाइ बहिनीहरूले गर्वका साथ भन्नु पर्यो, यो जनप्रतिनिधि हुँदै गर्दाखेरि यो गाउँपालिकामा यस्तो राम्रो राम्रो कामहरू गरेको छन्। यहाँका जनताले भन्नु सक्नु पर्यो यो गाउँपालिकाको जनप्रतिनिधि यो जनप्रतिनिधि हुँदै गर्दाखेरि यो कामहरू गरेका छन् भनेर जाओस् भन्नेसम्म मात्रै बनाउनुको लागि हामी आएका हौँ। हाम्रो एउटा स्वार्थ केन्द्रित गरेर हामी यो गाउँपालिकाको नेतृत्व लिन आएको होइनौँ। तपाईँहरू ढुक्क रहनुहोस्, कुनै पनि राजनीति हस्तक्षेप कुनै पनि केही पनि भएको छैन। तपाईँहरू यो विद्यालयमा जुन अघि उठाउनु भएको छ पहिला थियो होला, तर हामीले यो मञ्चबाटै पनि सभाबाटै सबैलाई भनेको छौँ, शिक्षक साथीहरूलाई त्यो स्कुलको पेरिफेरीभन्दा बाहिर तपाईँहरूले जेसुकै गर्नुहोस् त्यो हामीलाई भएन, तर स्कुलभित्र सकिसकेपछि तपाईँले सबै कुराहरू बाहिर राखेर तपाईँको विचार तपाईँको सबै कुरा झोला सबै बाहिर बाहिर राखेर तपाईँले एउटा केन्द्रित भएर त्यो विद्यार्थीहरूलाई दिनुपर्ने शिक्षा, अनुशासनको शिक्षा सबै कुरा तपाईँहरू गर्नुहोस्। यो गाउँपालिकाले गर्नुपर्ने लगानी तपाईँहरूको पछाडि पछि गर्छ भनेर हामीले भनेका थियौँ र त्यो कुरा गर्दै गर्दाखेरि कति कुराहरू सुध्रेका छौँ, कति कुरा सुधार उन्मुख छ। तर मैले त्यतिखेर पनि भने यो तुरुन्तै होइन, आज हामीले कालो पत्रे गर्ने बित्तिकै कालो पत्रे देखेर ताली बजाएर रिबन काट्ने होइन थियो। आज धेरै कुरा सुध्रेको छ, तर त्यसको लयमा फर्किँदैछ। सबैजना लाग्नुहोस्, सबैजना लागौँ, सबैजना इमान्दारीपूर्वक यहाँका गाउँपालिका, यो गाउँमा भित्र भएका जनता, यो विद्यार्थी भाइ बहिनीहरूको मनोभावनालाई बुझेर, उहाँहरूको समस्यालाई बुझेर आत्मसात गरेर हामी एउटा जिम्मेवारी ठाउँमा छौँ। हामीले सुन्नुपर्छ सबै कुरा। मैले देखेको छु शिक्षक साथीहरूलाई पनि हामीलाई जस्तो छ, यो शिक्षकले पढाएन त्यही भएर मेरो विद्यार्थी भाइ बहिनीहरू मेरो छोराछोरीहरूले पढेन भनेर भनेको छ। कर्मचारी साथीका पुग्दै गर्दाखेरि कर्मचारी साथीहरूका पनि मेरो यो कर्मचारी साथीले मेरो फाइल रोकिदियो भन्नुभयो। जनप्रतिनिधि साथीहरूले जतिसुकै काम गरे पनि जनप्रतिनिधि साथीहरूलाई त्यत्तिकै छ कुराहरू। त्यही भएर मैले अघि नै पनि भने, हामी काहीँ न काहीँ त एउटा सेलेक्टेड भएर आएकै हो। यो जनताले, यहाँको सरकारले तपाईँहरूलाई सेलेक्ट गरेरै पठाएको भनेपछि हामीसम्म त्यो कुराहरू सुन्नु सक्ने तागत हुनुपर्छ। हामीहरू हाम्रो कमजोरी मान्छेले भन्दै गर्दाखेरि त्यो कुरा सुन्नु सक्ने हामीभित्र एउटा तागत हुनुपर्छ। मैले भनेको छु, मैले देखेको छु, मैले उठेको अघि प्रसङ्गवश हाम्रो कमलराज गिरी सरले उठाउनु भयो, गाउँपालिकाभित्र आएका कुनै पनि विधिवत रूपमा कानुनी रूपमा आएका फाइलहरू कुनै पनि ठाउँमा नरोकियोस्। यसलाई के सम्झिने तपाईँहरूको कुरा, हामीले पनि गाउँपालिकाको जनतालाई जवाब दिनुपर्छ। उहाँहरू 3 घन्टाको बाटो बेक्सिन्डेदेखि यहाँसम्म आउँदै गर्दाखेरि एउटा कुनै पनि कागज रोकिएको छ भने त्यो कागज उपलब्ध गराउनलाई तपाईँहरूले समन्वय गर्ने, त्यो वडाको सचिवसँग समन्वय गर्ने, वडाको जनप्रतिनिधिसँग समन्वय गर्ने, 3 घन्टा फर्केर गएर भोलि फेरि 3 घन्टा अब यही बाटोमा आउँदै गर्दा 6 घन्टा 12 घन्टा तपाईँ आफै सम्झिनुहोस्। त्यसैले काम गर्नु सक्नुहुन्न, कसैलाई जबरजस्ती छैन, कानुनभन्दा बाहिर गएर काम गर्नुपर्ने कसैलाई पनि छैन। हामीले सरल रूपमा जसरी हुन्छ, अघि मुस्कान सहित भन्नुभएको छ, त्यो मुस्कान सहित हामी काम गर्नु बसेका हौँ, काम गर्नुपर्छ, काम गरेर काम गर्न आएका हौँ, काम गर्नुपर्छ, त्यति मात्रै हो। जनतामा वितृष्णा छ, जनतामा केही न केही वितृष्णा छ। ठाउँमा पुग्ने बित्तिकै आफ्नो स्वार्थमा केन्द्रित भएर यो जनताहरू वितृष्णा भएको। शिक्षक साथीहरूको पनि त्यही हो। हामीले देखिँदै गर्दाखेरि हामी पहिलोचोटि अनुगमनमा जाँदै गर्दाखेरि कोही शिक्षक साथीहरू टाउकोमा हात राखेर बसेको, कोही शिक्षक साथीहरू कोठाबाट बाहिर बसेको हामीले नदेखे होइन, देखेको, तर त्यो कुरालाई सुधार्न त अगाडिको जनप्रतिनिधिहरूले पनि लाग्नु पर्थ्यो। अगाडिदेखि त्यो कुराहरू लागेको भए सबै टिमवर्क भएको भए त्यो कुरा हुँदैन थियो। तर अहिले सबैजना अनुशासित, सबैजनाले गर्नुपर्छ भन्ने कुरामा लाग्नु भएको छ। मैले देखेको छु सबै शिक्षकहरूदेखि सबै प्रज्यूहरू सबैजना, र विशेष गरी त हामीसँग जोडिनु भएको प्रज्यूहरू हुनुहुन्छ शिक्षा समितिमा, उहाँहरूले शिक्षकहरूको दुःख, उहाँहरूको समस्या जहिले उठाउनुहुन्छ। त्यसैले हामीलाई परिणाम भन्दा पनि परिणाम सँगसँगै यो गाउँपालिकाले गरेको, यो गाउँपालिकाले यत्रो 4 करोड पैसा अहिले पनि लगानी गरेको छ, प्रत्येक वर्ष त्यो लगानी गरेको छ। हेर्नुहोस् त, हामी आउँदै गर्दाखेरि 15 रुपियाँको खाजाले पुग्थ्यो होला त्यो भाइ बहिनीहरूलाई, एउटा चौचौको प्याकेट पुग्दैन थियो। हामी अहिले यहाँ खाजा गर्दा यो कार्यक्रम सकेपछि खाजा हेर्नुहोस्, त्यो भाइ बहिनीहरू त्यो दिनभरि 1 घन्टाको हिँडेर बाटो जाँदै गर्दाखेरि त्यो भाइ बहिनीहरू 1 घन्टा विद्यालयमा हिँडेर जाँदै गर्दाखेरि त्यो भाइ बहिनीले बिहानको खानाले दिनभरि पुऱ्याएर 15 रुपियाँले खाजा के खान्थ्यो? त्यो विचार गरेर हामीले 25 बनायो, तर 12सम्म बनायो हामीले। त्यो 12मा पनि केही न केही त्यो खाजाको कुरामा पनि अनियमितता भएको थियो सुरु सुरुमा, तर त्यो अहिले कन्ट्रोलमा आएको छ। त्यो हामीले यो गाउँपालिकाले गर्ने ठुलो काम गर्न सकिँदैन, गाउँपालिकाको बजेटले ठुलो काम गर्न सकिँदैन, ठुलो भवन बनाएर काम गर्न सकिँदैन। हामीले यो सानो सानो समस्याहरू, यो गाउँपालिकाको स्रोत सबै कुरा हेरेर हामीले गाउँपालिकाको समस्याहरू समाधान गर्नुपर्छ। यो जनताको समस्या, यो भाइ बहिनीहरूको समस्या, तपाईँहरूको शिक्षक साथीहरूको समस्या, त्यो समाधान गर्नको लागि हामी आएका हौँ। त्यसैले फेरि पनि सम्पूर्ण जो जो आज सम्मानित हुनुभएको छ, सम्पूर्णलाई पुरस्कृत हुनुभएको विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। शिक्षक साथीहरूलाई अझ उहाँहरूबाट अरू शिक्षक साथीहरूले, अरू प्रज्यूहरूले उहाँहरूबाट प्रेरणा मिल्नेछ भन्नेमा पनि हामीले अपेक्षा गरेका छौँ। गाउँपालिका सधैँ यो शिक्षा क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्नेछ र तपाईँहरूको पनि सकारात्मक भूमिकाको अपेक्षा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।